हेलो, गुड मर्निङ साथीहरू, welcome छ आजको मेरो नयाँ भ्लगमा। ल, आज हामी सपरिवार हाम्रो GNSCF programme हुँदैछ हङकङमा ठुलो। सारा विश्वभरिबाट विभिन्न मण्डलीहरूबाट, नेपाली मण्डलीहरूबाट यहाँ सबैजना आउनुभएको छ। सबैजना आइसक्नु भएको छ, हामी त ढिलो भएको छ है नानीहरूसँग, यस्तै हो। जय मसीह। सम्पूर्ण विश्वासीहरू मिलेर चाहिँ हामी सङ्गति गर्दैछौँ आजको दिन। यो चाहिँ 4 दिनको प्रोग्राम हो, हिजोबाट सुरु भयो, आज भोलि पर्सिसम्म। म चाहिँ आज मात्रै आएको। अब आज दिनभरि यहाँ सङ्गतिको केही झलकहरू म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोस् है। ल, स्वागत छ, धन्यवाद छ, हेरिराखिदिनु होला। हाम्रो मिडिया टिमको यहाँ रेडी हुँदै हुनुहुन्छ। अनि हाम्रो यहाँ कल्चरल ड्रेसमा हाम्रो दिदीबहिनीहरू। ल, यहाँ मेरो स्विटी दिदी र म चाहिँ सल्टी भेला भएको छौँ फेरि आज। ल, स्वागत छ तपाईँलाई मेरो भ्लगमा। कति राम्रो देखिनु भएको छ। हजुर?
हामी त उतैबाट।
उतैबाटै हो?
जेरुसलेमबाटै हो।
ल, ठिक छ। ब्युटिफुल देखिनु भएको छ, ल, कल्चरल ड्रेसमा।
हाम्रो जिएनएसएफको यो टिम, जिएनएसएफको चिफ कोअर्डिनेटर अथवा हङकङको कोअर्डिनेटर हाम्रो आदरणीय पास्टर राजु बराइलीलाई म अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरेर हाम्रो जिएनएसएफको कन्ट्री कोअर्डिनेटर युकेबाट हुनुहुन्छ पास्टर फिलिप कुमार रसाइली, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। मेरो राइट ह्यान्ड साइडमा आइदिनुहोस्। त्यस्तै गरेर जिएनएसएफको कन्ट्री कोअर्डिनेटर पास्टर शान्ता गजुमेर हुनुहुन्छ, म उहाँलाई पनि अगाडि बोलाउन चाहन्छु युएसबाट। त्यस्तै गरेर हाम्रो जिएनएसएफको कन्ट्री कोअर्डिनेटर ड्रुक भुटानबाट हुनुहुन्छ पास्टर सामुएल राई, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु। त्यस्तै गरेर जिएनएसएफ कन्ट्री कोअर्डिनेटर पास्टर जीवन श्रेष्ठ अस्ट्रेलियाबाट हुनुहुन्छ, पास्टर जीवनलाई पनि म अगाडि बोलाउन चाहन्छु। र अस्ट्रेलियाबाट हाम्रो एल्डर तेज हाम्रो हुनुहुन्छ, उहाँलाई पनि म अगाडि बोलाउन चाहन्छु, प्रजापति उहाँ हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो इन्डियाबाट हाम्रो जिएनएसएफको कन्ट्री कोअर्डिनेटर आदरणीय पास्टर जोसुवा राई शर्मा हुनुहुन्छ, उहाँलाई पनि ठुलो ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु। र तपाईँलाई विशेष गरी थाहा छ, यहाँसम्म यतिजनालाई यसरी ल्याएर के के हुँदैछ सबै कुराहरू फोनको टेक्स्टबाट, वाट्सएपबाट तपाईँलाई कल गरेर यसरी गर्नुपर्छ, यो मेकअप गर्नुपर्छ, विभिन्न कुराहरू।
हामी आज वु काइ सा भिलेजमा छौँ। यहाँ हाम्रो नेपालीहरूको, नेपाली क्रिस्चियनहरूको चाहिँ ठुलो सङ्गति भइरहेको छ। हिजो 22, आज 23, 24, 25, पर्सिसम्म यहाँ सबै देश विदेशबाट चाहिँ नेपाली विश्वासीहरू, लिडर्सहरू आउनुभएको छ। यहाँ मलाई फ्लावर दिने रे। Thank you.
You're welcome.
अनि यसरी चाहिँ सबैजना एक ठाउँमा भेला भएर यहाँ ठुलो फेलोसिप भइरहेको छ। म एकछिन यहाँ नानीहरूलाई चाहिँ यहाँभित्र अलि अहिले डिस्टर्ब भएको भएर म बाहिर निस्केर चाहिँ यिनीहरूलाई डुलाउँदैछु। साह्रै राम्रो ठाउँ छ। हाम्रो यो फेलोसिपको नाम चाहिँ GNSCF हो, Global Nepali Speaking Christian Fellowship. So तपाईँहरूले पनि कति सुन्नुभएको छ होला। एभ्री 4 इयरमा चाहिँ कहिले नेपालमा, कहिले हङकङमा, कहिले थाइल्यान्डमा यसरी भइरहेको छ। यसपल्टि हङकङमा यो चाहिँ पाँचौँ सम्मेलन हो। हाम्रो निरन्तर प्रार्थनाको उत्तरमा एकदम आशिषमय तरिकाले परमेश्वरले सहायता अनि परमेश्वरको उपस्थितिमा चाहिँ सेवकाई भइरहेको छ। हिजो सबैजना प्राय देश विदेशबाट आइसक्नु भएको छ। आज पनि कतिजनाहरू आउँदै हुनुहुन्छ अरे। सो अनि हङकङको नेपाली चर्चेसहरूको लिडर्स, विश्वासीहरू सबैजना भेला भएर सम्मेलन चाहिँ सुरु भइरहेको छ। हेर्दै गर्नुहोला है साथीहरू। र आज सम्मेलनको केही भागहरू म देखाउने छु मेरो यो भ्लगमा।
अनि प्लस सङ्गतिको भागहरू चाहिँ वर्सिप भाग अनि वचनको भागहरू चाहिँ म छुट्टा छुट्टै गरेर हाल्नेछु मेरो युट्युब च्यानलमा। तपाईँहरूले समय मिलाएर हेरिदिनु हुनेछ भनेर आशा गर्दछु। ल है साथीहरू, जोडिराख्नुहोस् है। धन्यवाद। कति राम्रो फुल। मलाई दिने? देऊ न त। Thank you. Thank you.
Mommy, they have this makeup.
Makeup?
Yes, her name is Apple. Miss Apple.
फ्लावरले पनि मेकअप गर्ने रहेछ है। ओहो, so beautiful.
Flower is a makeup. Wow.
यो चाहिँ मेन हल रहेको छ। यहीँभित्र चाहिँ हाम्रो सङ्गति भइरहेको छ। र यता साइडमा चाहिँ यसरी रेसिडेन्स बिल्डिङ रहेछ। कति राम्रो, आहा। ओहो, यिनीहरूलाई यहाँ हरियालीमा फोटो खिचेको हेर न, आज हात पनि यसो। अरे, अङ्कलले फोटो खिच्दै हुनुहुन्छ उहाँबाट चारजनाको। उकाइसा भिलेजको घरहरू यस्तो छ है साथीहरू, कलरफुल छ, कलरफुल। यता झन् ओरेन्ज कलरको, येल्लो कलरको बिल्डिङ जस्तो छ यहाँ चाहिँ। कति तला? तिन तलेको, तिन तलेको। ऊ उता चाहिँ सानो सानो ग्राउन्ड फ्लोरको घरहरू छ, कटेजहरू। साह्रै शान्तमय वातावरण छ यहाँ। पहिलाको आर्मी क्याम्प अरे यो, अहिले चाहिँ यस्तो रिसोर्टहरू भनौँ न, त्यस्तै जस्तो बनाएको रहेछ। फ्यामिलीहरू, फ्रेन्ड्सहरू आएर ग्रुप ग्रुप गरेर मिलेर बस्नु खालको। ल, यता हाम्रो ग्रुपहरू आउँदैछन्। ल, म पनि रेडी भएर, चोली फरिया लगाएर हामी पनि राम्री भएर अब परमेश्वरको महिमाको लागि डान्स गर्न तयारी छौँ। यता नि कस्तो मिठो कलरको, पिङ्क कलरको घर छ। कुन हो? यही हो। आछु, आछु। ए, नानीहरू जतिखेर पनि यसरी डराउँदै हिँड्नुपर्छ मम्मीहरूले। यहाँ चाहिँ खाना हल छ। अहिले खाना खाने टाइम छ, लन्च है। बिहानै चिया र दुईटा ससेज ब्रेड खाएर आएको, भोक लागेन। ए, पुरा यहाँ लाइन बस्नुपर्ने रहेछ है, क्यु, खानाको लाइन छ यहाँ। Hello. Thank you. Hello. Say hi, hello to my viewers. मेरो भ्युवर्सहरूलाई हाई हेलो भनिदिनुहोस् है। गरिदिइराख्नु भएको छ मेरो भ्युवर्सहरूले। सो नाइस छ नि। जय मसीह सबैजनालाई। लाइन त लामै छ। जय मसीह है हाम्रो साथी दिदीबहिनीहरूलाई। हस्, नाचिहाल्ने हो, झ्याम झ्याम परमेश्वरलाई झ्याममा महिमा हुन्छ है। हामी खाना खान जाँदैछौँ है साथीहरू।
हामी सबै कल्चर ड्रेसमा कति राम्रो राम्रो देखेछौँ।
आज मेरो तेरो होइन, all we have to mix each other. Bhutan to China, China to Nepal, Nepal to Hong Kong. ल, one, two.
यहाँ काउन्टिङ हुँदैछ। एउटा टेबलमा चाहिँ आठजना बस्ने अरे। सो आठ आठजना गर्दै ग्रुप भित्र पठाउँदै। ए, छुट्टिनु भयो नि त ग्रुप है। ल, यहाँ खानाको हल। यहाँ स्कुलको नानीहरूको पनि ग्रुप रहेछ यहाँ। सबैलाई एकैचोटि रहेछ। ए, हाम्रो भोलिन्टियरहरूले हामीलाई कता कता राख्नुहुन्छ। ओ, नेपाली बोल्यो कि के बोल्यो होला? ए, हाम्रो टेबल चाहिँ यहाँ रहेछ। हाम्रो टेबल। खाना पनि रेडी छ यहाँ। खाना पनि हेरिहालौँ न। ओहो, फर्सीको तरकारी। ओहो, यो चिकन र टमेटो सलाद करी, ग्रेभी चिकन। यहाँ उठाइदिनु भयो ढकनी। यताको ग्रुप यस्तो छ। साङ्गा क्वायरहरू।
यहाँनिर सबै नेपाली मण्डलीहरूको तर्फबाट यहाँहरूलाई जय मसीह। हामी प्रार्थनामा जानेछौँ अनि परमेश्वरको आदरको निम्ति हाम्रो आँखाहरू बन्द गरिकन आफ्नो शिरहरूलाई निहुराउनेछौँ। महान अनि पवित्र परमेश्वर पिता, प्रभुजी, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, कारण प्रभु, यी सबै कुराको
यहाँ पुरा रनिङ गर्ने ठाउँ पनि रहेछ क्या, फुटबल खेल्ने, रनिङ, यति ठुलो ठाउँ रहेछ। ऊ पारि चाहिँ समुद्र रहेछ। मजाले घुम्न पाउने भए त अब त्यता छेउछाउतिर नि जानुहुन्थ्यो। अब म त बिहान आएर आज बेलुका नै फर्किहाल्ने भनेको। सो नानीहरूले फेरि भित्र एकछिन डिस्टर्ब गरेर बाहिर आएको। यता कटेज छ, मजाले बिबिक्यू खाने ठाउँहरू बनाएर रहेछ त्यहाँ। कति राम्रो रहेछ। यसरी ठुलो ग्रुप फ्यामिलीहरू आएर टक्क लाएर यहाँ बसेर कटेजमा यहाँ बिबिक्यू गर्दै खाने, दिनभरि रातभरि होलिडे इन्जोय गर्ने रहेछ। कति राम्रो ठाउँ। यहाँ यस्तो पुरा बाटै बाटो बनाइदिएको छ। बिहानमा त शीतलो, कति मजा आउँछ होला यहाँ।
वाकिङ गर्न, मर्निङ वाक।
That's mine! Yes, give it to us!
अहिले फेरि
Don't give it to Baran! Yes, I will. Mommy, mommy, मैले झोलो।
के चोर्यो?
I live.
Mukaisa Youth Village Assembly Hall, main hall.
Mukaisa Hong Kong. Yeah?
उड्यो प्लेन, उड्यो प्लेन, उड्यो। देख्यो तिमीले पनि? ए, यहाँ हेर न, यो सेतो फुल कति राम्रो देखेछ। आँखा झपक्कै फुलेछ। नजिक गएर हेर्नु पर्यो। यहाँ कति राम्रो देखेको यो फुल, कि अलि राम्रो देखेन हौ यहाँबाट त। मेरो बाबुले नि देखेछ, मेरो बाबुले नि देखेछ यहाँ प्लेन उडेको। फेरि अर्को कति छिटो छिटो आउँदो रहेछ प्लेन। ल, जुन अङ्कल त यहाँ रहेछ। यतापट्टि साइडबाट चाहिँ दामी देख्दो रहेछ यो फ्लावर। आम्मामामामा, कस्तो झपक्कै फुलेको त नि। अहिले यो फुलको सिजन छ कि, यो फुल अनि पहेँलो फुल अनि एउटा सेतो पनि हुन्छ हौ। अनि यति राम्रो देख्छ बाटोमा, आज नजिकबाट खिच्न पाइयो। एउटा बोट रहेछ यहाँ। ल, यहाँ फेलोसिपको यहाँ ब्रेकमा चाहिँ यहाँ फेरि यहाँ फोटो सेसन हुन्छ है। अब देश विदेशबाट आउनुभएको छ होइन, उहाँहरू चाहिँ भुटानबाट आउनुभएको हो। हेर्नुहोस् त, भुटानको ड्रेस कस्तो राम्रो।
खिचिदिउँ न हो हाम्रो भुटानिज ग्रुपसँग, हाम्रो भुटानबाट हाम्रो विश्वासी दाजुभाइ दिदीबहिनीहरू।
निलो निलो आकाशैमा बादलको माथि माथि सँगसँगै चरी उडेको, भन्ज्याङ त्यो डाँडैमा मधुर त्यो भाकैमा कसले होला तिमीलाई डाकेको? हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। लै, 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 लै।
भोलिन्टियर दाजुहरू ल जय मसीह है। ल फेरि अब बेलुकाको डिनरको लागि हामी यहाँ क्यान्टिनमा उपस्थित भइसकेका छौँ। ल है, खाना के छ फेरि डिनरमा? ए, खाँदै हुनुहुन्छ है सबैजना। ल्याइदेऊ न,
कतिजना कतिजना हो?
तिमीले ल्याइदेऊ है। त्यहाँ बस्ने रे, यहाँ हो रे, आऊ। यहाँ पनि हुनुहुन्छ है, हाम्रो ग्रुप हुनुहुन्छ यहाँ। डिनरमा त chicken wings and French fry, wow, fish ball, curry, wow, egg and luncheon meat, wow, this is curry mix. ल हे, अब आजको चाहिँ फेलोसिप सम्मेलन सकियो है दाजु। आजको लागि चाहिँ सकियो नि होइन, के भरे नि छ? ए, हामी चाहिँ अब लाग्न परेको। आज सम्मेलनको दोस्रो दिन मात्रै आएको म चाहिँ। सो आजलाई हामी बिदा हुन्छौँ। अब भोलि र पर्सिको चाहिँ खिच्न पाइनँ मैले। आजको भ्लग हेरेर तपाईँहरूले मलाई साथ दिनुभयो, धन्यवाद छ सबैजनालाई। Bye bye.
Thank you.
ल धन्यवाद। ल उहाँहरू इन्डियाबाट आउनुभएको, दार्जिलिङबाटै होला नि होइन?
हामी सिक्किम,
सिक्किमबाट। ल है, सिक्किमबाट आउनुभएको हाम्रो विश्वासी आमा दिदीबहिनीहरू हुनुहुन्छ उहाँ। हजुर।
म सिक्किमबाट, सिक्किमको सिलो चर्चको एल्डर हो।
हजुर,
खुसी लाग्यो हङकङमा आएर यसरी हाम्रो प्रिय बहिनीहरूसँग भेटघाट गरेर।
है।
हाम्रो सेवकाई अति नै आशिषमय भएको छ। धन्यवाद।
हजुर, धन्यवाद तपाईँहरूलाई पनि। हामी नि खुसी लागेछ जतासुकैको भेट्न पाउँदा होइन। अझ म त नानीले गरेर सबैसँग भेट्नै पाउँदैन क्या, फेरि यस्तै बेला मौकामा हो। अनि मौका छोड्दिनँ, फेरि भिडियो फोटो खिचिहाल्छु फेरि। अन्त अझ यो पुरै डुल्न पाए त होइन, कति राम्रो हुन्थ्यो होला। अनि इभिनिङ होइन वाक। खै सङ्गीतासँग फोटो खिच्न नि पाइएन। आऊ न फोटो खिचौँ, फोटो खिचौँ न आऊ। म पनि यही झन् मेरो हेर्न फ्यालल माथि ध्यान यहाँ झ्यालल छ यहाँ। ए मेरो साथी सङ्गीतासँग कति लामो समयपछि भेटघाट। 205 कोठा यहाँ हुकाइसा भिलेजको कोठाहरू चाहिँ यस्तो छ है साथीहरू। यहाँ टोइलेट बाथरुम हो यो चाहिँ, हिटर पनि जडान छ। अनि यहाँबाटै यहाँ हल्का यहाँ दराज जुत्ता सुत्ताहरू राख्ने रहेछ। ए ठुलो दुईवटा बेडरुम, झ्याल, कुर्सी टेबलहरू राखिदिएको छ। कतिजना बस्नुहुन्छ अरे दिदी यहाँ अहिले तपाईँहरू?
तिनवटा बेड छ यहाँ, तिनजना।
यहाँ फ्रिज, यहाँ पकाएर खाने भनेर यहाँ भाँडाकुँडाधरि छ।
यतिको त।
ए यहाँ ए छ।
टिस्यु राखेको टोयलेटमा।
यहाँ माथि पनि के राख्ने होला है?
अब
अब अलि धेरै मान्छे।
बस्ने मान्छे।
टिभी पनि रहेछ। यहाँ बेडरुम चाहिँ यस्तो छ, सिङ्गल सिङ्गल सुत्ने, डबल बेड, यता चाहिँ सिङ्गल बेड, कपडाहरू राख्नलाई यस्तो रहेछ। उगाइसा भिलेजको होटेल है यो चाहिँ। यता चाहिँ चाबी लागेन, यता चाहिँ नेत्र दाईहरू बस्नुभएको छ। जस एउटा रुममा चाहिँ छदेखि होइन छजनासम्म राम्रै अट्दो रहेछ। ल दिदी लागेको अब, ल ल इन्जोय गर्नुहोस्। अब हामी सन्डे भेट्नेछौँ। ल आइज ल जित्नु जाऊँ। ल बाई गर, ल दादा बाई गर, अर्णव दादा बाई बाई गर। ल है दिदी, चाउला चाउला बाई बाई है। उहाँहरू चाहिँ यहीँ बस्ने टोली हुन् के अरे। ल ल बाई बाई। तपाईँहरूको यहाँ कटेजमा अब आनन्दसँग रेस्ट गर्नुहोस्। अब आइज जाऊँ किन होइन, अब म त जाने हो नि त। अब भोलिको लागि प्र्याक्टिस हुँदैछ रहेछ। अब चाहिँ सङ्गति चाहिँ सकेको रहेछ मेरो। अब यहाँ हामी जान लागेको, सङ्गति सकियो आजको लागि, डे 2 फिनिस्ड। ल खाली भयो, सबैजना घर जाने गयो, यहीँ बस्नेहरू बस्यो है। अब हामी पनि लागियो।